हाम्रो चिलिम ढुङ्गा हेर्नु न, कति राम्रो देखिरहेको छ चिलिम ढुङ्गा। अनि यो बाक्सिला, यता ऐसे लुखड्का। यो चाहिँ मेरो एकदम के भन्छ ब्रान्डेड चेप्पल है, चप्पल होइन चेप्पल। गाइस, सेवा नमस्ते, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामीले तपाईँले थाहा पाइसक्नुभयो हामी कहाँ गएको हो भन्ने कुरा। थम्बनेलबाट थाहा पाइसक्नुभयो, यताले थाहा पाइसक्यो, कसो थाहा पाइसक्यो भन्दै हुनुहुन्छ, भन्दैछ। हजुर हजुर, कहिले हुनु दाजु? जाँड होटाको पेप्सी। गाइस, अब हिँडेको हामी चाहिँ जाँड बोक्ने सामानै नभएर सबको ब्याग फुल भयो अरे। अब हामी चाहिँ हिँडेको, सबैजना भेला भइसकेको छौँ। कसै यतातिर, कसै यता, कसै यता उता, कसै ल जाउँ न। सबजनाले जुत्ता लगाएर आएछन् अनि के गर्नु के गर्नु भइरहेछन्। जुत्ता लाउनेहरू यता। ऊ त्यो पुसेला पनि बोक्नु नि। सबैलाई पालै पाली फेरि बोक्नु पर्ने दाजुले चाहिँ। पुसे जस्तो ऊ तल घुमेर आउने हो नि।
अब पानी भएको बेलामा त्यसै गर्नुपर्छ।
मेरो जस्तै यस्तो चप्पल बोक्ने हो।
मेरो पनि एकजना भिडियो बनाउनु मन छ, आज हाल्नु पर्ने नयाँ भिडियो।
बनाऊँ न जतिवटा भए पनि।
बाबा, मेरो चस्मा भाँच्यो त बाबा।
गाइस, हामी बिदाई टोली चाहिँ अब आइपुगिसक्यौँ। यहाँदेखि आएको। हेलो गाइज, हामी चाहिँ ऊ यो भित्ताबाट आएको है। यहाँ आउँदा नि यस्तो हालत सबैको बेहाल, माथि पुग्दा कस्तो होला। यहाँ खाजा खानु लागेको त अलिकति न देख्न सक्नुहुन्छ। यो कसको खाजा यस्तो मिठो? वाउ, पिपी हो। धन्यवाद, एकदम मिठो छ है रोटी। सबैजना खाइराख्नु भएको छ यता टिलतिर। वाउ, दाजु त ह्यान्डसम देख्नु भएछ दुईजना दाजु त। फेरि भाउजू छ है अलरेडी। आँखा नो
हामी त पहिलादेखि ह्यान्डसम मान्छे हो।
ला सक्दैन नि फेरि। खोइ यता हेरौँ पुसै भाइ। ओ हो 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 ओ हो हो।
साथीहरू, यस्तो यस्तो भ्यूमा चाहिँ कसले खान्छ होइन? यस्तो भ्यू हेर्दै तपाईँहरूको सबैको इच्छा होला।
हाम्रो सुम्निमा पारुहाङ सबैले हामीलाई साथ दियोस् है, बानेको यात्रा सफल होस्।
ओके, देख्नुहुन्छ यहाँ सिन हेर्नु न यो माथि। अब
उसलाई त हेर्दा हुन्छ होला कन्या बेटा भीमन।
भीमन दाजु कन्ने केटा रे। ल हेरौँ है सबैले, सक्दैन नि फेरि हाम्रो दाजुहरूलाई। देख्न सक्नुहुन्छ यो पाहाडतिरको भ्यू चाहिँ। वाउ, देख्न सक्नुहुन्छ।
जाने कस्तो आज कस्तो खाले जाँड पऱ्यो पऱ्यो।
देख्न सक्नुहुन्छ कसै यताउति छन्।
यसमा क्लियर छ त हौ, के भएको?
देख्न सक्नुहुन्छ चना।
ए तेरोको सेटिङ मिलाउनु पर्छ क्या मान्छे? 17 यसको सेटिङ मिलाउनु पर्छ कि क्यामेराको? यो पो क्लियर छ त अनि शान्ताको पो त यत्रो क्लियर छ त।
यहाँ हान न एक बजी आइफोनदेखि
यहाँ सबैजना।
अनि हामीलाई त केराउ त आएन त हौ।
हो, यहाँबाट पाहाडतिर खतरा देखिरहेको छ त।
डाँडा डाँडा निस्किसक्यौँ अब चाहिँ। गाइस, हामी चाहिँ बल्ल बल्ल यो उकालो आइसकिसक्यौँ। देख्न सक्नुहुन्छ, वरिपरि घुमेर देखाइदिएन। यस्तो राम्रो छ कि, यस्तो राम्रो छ कि, वाउ। हामी चाहिँ बल्ल बल्ल डाँडा आइसक्यौँ, देख्न सक्नुहुन्छ। वाउ, पर डाँडातिर छन् कसैबाट। यस्तो राम्रो छ कि, यति राम्रो छ कि गाइस, यतिको ठाउँमा चाहिँ तपाईँहरू पनि घुम्न आउनु पर्ने हुन्छ है। हामी चाहिँ बाने हो, बाने पोखरी। अनि अहिले बर्खाको टाइममा चाहिँ यस्तो राम्रो मौसम छ कि, यति राम्रो छ, तपाईँहरूले देखिसक्नुभयो होला। वरिपरि त्यस्तै डाँडा काँडा बादल हो, तर अलिकति साथ नदिने भनेको चाहिँ झरीले साथ दिँदैन कि भन्ने अलिकति डर लागिरहेको छ साथीहरू। तर पनि त्यस्तो हुँदैन होला। अनि अलिकति जुगाको चाहिँ अलिकति गाह्रो छ। म त चेप्पलमा हिँडिरहेको छु, पुरानो चेप्पल लिएर आएको। गाह्रो छ, गाह्रो छ। मकैबारी हेर्नु, यस्तो यस्तो यो डाँडा काँडा हेर्नु, म त आकाशमा उडिरहेको जस्तो लागिरहेछ। यस्तो राम्रो ठाउँ चाहिँ घुम्न आउनु पर्ने हुन्छ है साथीहरू, अरू नआए पनि। तर आज दाईहरू आउनु भएकोले एकदम हामीलाई चाहिँ भारी बोक्नु चाहिँ हेल्प भइरहेछ, र पनि हाम्रो हालत खराब छ साथीहरू। तर यो मौसम देख्दाखेरि सबै दुःख पीडै भुलिने क्या। हेर्नु त चारैतिरबाट क्या यस्तो राम्रो, वाह, कता हेर्ने, मकैबारी त्यस्तै हो। खोइ भावना ओइ, हरिस लाग्यो उकालो देखेर। वरिपरि हेर्दै हिँड्ने, चिलिम ढुङ्गाहरू हेर्नु न कति राम्रो। सोलु यता होइन,
सोलु यता।
यो उकालो निस्किनु मात्रै पाउन जानेको छु। खोइ भावना खोइ, के अगाडि गयो? भरे रुन्छ है, एक्लै हुनु त नमिठो हुन्छ। तिर हेर्नु न, यो यता चाहिँ हाम्रो चिलिम ढुङ्गा हेर्नु न कति राम्रो देखिरहेको छ चिलिम ढुङ्गा। अनि यो बाक्सिला, यता ऐसे लुखड्का। यस्तो डाँडामा आएपछि त मनै वाउ हुन्छ क्या। अहिलेसम्म उकालो हिँडेको त सबै भुलिसक्यौँ अहिले त। मेरो चप्पल देखाइदिनु त एकचोटि। यो चाहिँ मेरो एकदम के भन्छ ब्रान्डेड चप्पल है, चप्पल होइन चप्पल, जान्नुभयो नि।
चप्पल।
ल भयो।
दिनु न अलिअलि।
देख्न सक्नुहुन्छ यस्तो रुखतिर चाहिँ जुगा
चखाइदिउँ न खै न। हातमा पनि दिनु न अलिअलि सबैलाई।
बेटरी बस्छ त यार।
त्यसलाई अमृत चखाउनु, औषधि तँलाई अर्ग्यानिक।
आयो है आयो, अमृत होइन नुन खुवाइदिनुपर्छ।
जेन नआउन दिल। मम्मी, मलाई डर दिला चाहिँ पेट दिला छ आएर गन्ध थाहा पाएर त छटपट हुँदैछ है। यसलाई तल झा न दिरे भुइँमा।
तिम्रो हातमै यसरी छुवाइदेऊ न,
ल झार न त्यहीँ नै।
हो त्यसरी हो त, लगाइदियो त, काम पुगिहाल्यो नि नुनले।
मम्मी बाबा हातमा पो लिइरहन्छ त ओइ। हातमा दियो भने नि त।
लु सक्यो,
ल खाइस् खाइ।
तरस देखाउँदो रहेछ।
ओ त्यो मर्कोलाई त नछोपार न, माथितिर बाउ बाउ छ।
पोखरीतिर पनि होला है, त्यहाँतिर झन्।
त्यो त बाउ आमाहरू। म त बिर्सी पो राखेको छु नुन त।
मेरो चेप्पलमा पनि जुगा छ जस्तो लागिरहेको यार। गाइस यहाँ आउँदाखेरि चाहिँ पुरा बादलले केही देखेको छैन, जुगाले सबै तर्सेर अगाडि ड्याङ्की ड्याङ हिँडेको हिँडेकै। पछाडि कसै यहाँ
पोहोर त मेरो त उयो भइसक्यो जुवा हेर त जीवन भनेको नि यहाँ पो यत्रो बाबा जीवनै हो भने
जुगाले खाएर हत्तु।
जीवनै भइसक्यो जुवा हेर
ऊ यहाँ अब डाँडा छ, यो कम्ती छ, यस्तो डाँडाबाट माथि यस्तो निस्केर जानुपर्ने हुन्छ। कुन बेला पुग्नु गाइस?
भइसक्यो हेर तेरो यहाँ त
गाइस अब शीतल यो।
आन्टीलाई पनि देऊ अरे। आन्टीलाई र उयोलाई
यो चाहिँ सबैभन्दा A1 जाँड रहेछ है, कसको कोदोको जुस।
यहाँ म हल्लिएर हल्लिएर लड्न आँटिसक्यो। खोइ त ले त आन्टीलाई मरे भयो गिलास निकाल्न उयो।
ए सबैले यहाँ ढोकुङ है पुजुङ है,
आज
पानी नपर भनेर सबैले माग्नु है, दिन राम्रो होस् भनेर।
खोइ मेगीदार, आज मेगीदारको ढाडमा यो लट्ठी फुट्छ होला।
मेगीदार सुषमा। मेगीदार चाहिँ अगाडि नआएर कहाँ मेगीदार
हामी चाहिँ अब आइपुग्न आँट्यौँ। सबजनाको अनुहारमा हाँसी खुसी देखिरहेको छु, त्यही मलाई चाहिँ रमाइलो एकदम मनमा आनन्द आइरहेछ।
पारी उ त्यो पारी बाँधेर कुखुरा भालेर चढेको देखिरहन्छ त।
कहाँ हो पुसे गफ चाहिँ सुन भने चाहिँ अब एकछिन नबजाउँ न, भरे यहाँ चार्ज एकैछिन सकिहाल्छ अरे क्या, भरे नाच्दा नाच्दै नमिठो हुन्छ क्या, सन्तेहरू कुन दिन आउँछन्।
भिमनमा पनि छ क्या भक्कु।
नेपाली झन्डा खर भयो।
खै दिनु त रामदाई,
यस्तो पो हो त।
एकछिन बजाउँदै जाउँ न यहाँतिर हामी पनि कहिले खै।
गाइस हामी चाहिँ बल्ल बल्ल आइपुगिसक्यौँ बाने पोखरी। यो यहाँनिर हो पोखरी चाहिँ। अनि यति चाहिँ आइपुग्यौँ हामी, आधी हुँदैछन्।
आज हुँदैछन् पनि हेर्नु अब
सुरुमा चाहिँ हामी आइपुग्यौँ। अनि ऊ यो चाहिँ चर्च छ, यो चाहिँ देखिहाल्नुभयो। अनि त्यहाँ एउटा घर छ। अनि म यहाँ छु। हालत खराब भए पनि आइपुगियो। दिनले चाहिँ एकदम साथ दिइरहेछ अहिलेसम्म चाहिँ, अरू कुरा त्यस्तै भए पनि
हामी लक्की
हामी लक्की। हिजोसम्म यत्रो ठुलो पानी परिरहेको थियो, सपना पनि पानी परेर हामी माथि 2-3 बजीतिर हिँडिरहेको देखिरहेको थिएँ। विपनामा नै
जान्न चाहिँ म बस्छु।
कति रमाइलो।
रमाइलो हामी हिउँ पर्दैन कति राम्रो थियो। यता पनि हिउँ परेको थियो। हिउँ पर्दैन
म हिउँ यतातिर पर्दाखेरि आएकै छुइनँ के।
छाता छाता पुग्ने हिउँ
हिउँ खेल्नु चाहिँ कस्तो मजा आउँदो होला।
माथि कति
पोखरी कत्रो भएछ हेर्नु न, ऊ पर
मलाई
कस्तो राम्रो आउँछ अब।
बल्ल आइपुगेको त खुसी भएन दिल। वारदेखि पारी तर्नु त यहाँ खुसी भारी पौडी खेल्दै खुसी भएन दिल। खुसी भयो। त्यो भारी बोक्नुले साह्रै खुसी भएन मेरो दिल।
गाइस हामी चाहिँ खाजा साजा खाएर पनि अब हिँडेको तल पोखरी, पोखरी चाहिँ तल छ। अनि अहिले नाचगान गरेर ए रमाइलो गरेर मौसमले पनि त्यस्तै साथ दिएको गाइस। भन्नै पर्दाखेरि चाहिँ यस्तो राम्रो मौसम अनि मान्छेहरू पनि त्यस्तै, हाम्रो ग्रुपै त्यस्तै छौँ। तपाईँहरूले हाम्रो यस्तो राम्रो दिन कि जहिले पानी भनेको नि अनिवार्य 24 घन्टा पर्ने, आजको दिन मात्रै पानी परेको छैन गाइस।
आज एकदम हाम्रो होइन मौसमले साथ दिएको छ।
यास हो, हेर्नु सक्नुहुन्छ यहाँ हरियाली।
बजार बाने बजारमा मजाले एकदम हाम्रो फर्स्ट क्लास हाम्रो यात्रा पनि एकदम राम्रो भएको छ, भ्रमण एकदम राम्रो भएको छ।
तल हेर्नुपर्छ फेरि।
हामी यहाँ अब होइन जे भए पनि अब यहाँदेखि यात्रा गरेर हामी सिन्धुसम्म पुग्ने हो।
पोखरी हिँडेको, खाजा साजा खाइयो, रमाइलो गरियो, नाचगान गरियो। तर बाटो कता हो? यस्तो राम्रो भयो, दिनले यति साथ दियो कि गाइस तपाईँहरूलाई थाहा नै छ होला, यो ब्लग देखेर थाहा पाइसक्नुभयो होला। अनि हाम्रो ग्रुपमा कति रमाइलो भयो भन्ने कुरा पनि तपाईँलाई थाहा भइसक्यो होला। अनि यस्तो रमाइलो गर्नको लागि चाहिँ बाने पोखरी जो जो नजिक हुनुहुन्छ नि सबजना आएर एकदम रमाइलो गर्नु होला, डान्स गर्नु होला, मिठो मिठो खानेकुरा लिएर आउनु होला, सकेसम्म यहीँ सेकुवा बनाएर खानु होला। अनि आज चाहिँ अब हामी पोखरी यहाँ यता साइडमा छ पोखरी चाहिँ। अनि हामी चाहिँ हिँडेको यहाँ हेर्नु न, हिलो पुरा हिजोसम्म पानी 24 घन्टा परिरहेको थियो। आज चाहिँ एकदम दिन यति सफा यति कुल भएको छ कि जुनले जो जो बाने पोखरी यता घुम्न जाउँ भन्दाखेरि, भ्रमण जाउँ भन्दाखेरि मान्नु भएको थिएन, पानी पर्छ जान्दिनँ भनेर। अहिले चाहिँ आजको दिन देखेर घरमा मन धुरु धुरु रुवाउँदै बसिराख्नु भयो होला।
ओके, अब म पोखरी तपाईँहरूलाई देखाउँछु, आउनु, let's go guys. देख्न सक्नुहुन्छ पोखरीको वातावरण यति राम्रो, अनि पोखरी पनि यस्तो राम्रो भइरहेछ, देखाउनु त घुमाई घुमाई। अनि यो पोखरी चाहिँ अरू बेला चाहिँ सुकेर सानो हुन्थ्यो, अहिले चाहिँ बर्खाको टाइम भएर पनि फुल भइरहेछ। अनि यो चाहिँ साल्पाको सानो साल्पा पनि भन्छ होइन पुसे?
हजुर हो।
अनि यो पहिला चाहिँ खोइ के के साल्पा साल्पा खोइ के के नबसेको भन्ने चाहिँ छ छुट्टै कथा कहानी इतिहास सबै नै, तर मलाई चाहिँ गाइस थाहा छैन यसको बारेमा, त्यसैले बोल्नु पनि चाहिएन। तर एकदम राम्रो पोखरी छ, देख्न सक्नुहुन्छ। अनि यसको लागि छुट्टै मेला पनि लाग्ने गर्छ, पुर्ने के केमा लाग्छ?
अब यो पूर्णे पूर्णिमा, अनि अब यहाँ बाने महोत्सव पनि हुन्छ नि।
हो, त्यति बेला हुने गर्छ। अनि यो चाहिँ धामीहरू आएर अनि पुज्ने अनि यसरी फन्को मार्ने हरेक कुरा हुन्छ। यो चाहिँ एउटा के भन्छ
धार्मिक तीर्थस्थल हो,
तीर्थस्थल नै हो। अनि हामी चाहिँ यसको लागि भ्रमण गर्नु आएको। पोखरी कत्रो छ भन्ने कुरा यहाँबाट मैले प्रत्यक्ष देखाइरहेको छु, देख्न सक्नुहुन्छ परसम्म हो। अनि एकदम
भाँचिएको छ नि त नि,
कसले
भाँचिएको थियो क्या यहाँ झर्दाखेरि पुत्ते झरेर हातमा झरेर भाँचियो। होइन
यहाँ चाहिँ यसरी भाँचेछ यो, अब ठिकै छ, रुनु मन लाग्यो मलाई गाई चाहिँ।
यहाँ घुमाउने न, यहाँबाट जाने सुई यहाँ पर्सिने गर्ने।
अनि यहाँ हामी चाहिँ देख्न सक्नुहुन्छ यस्तो बादल, पुरा बादल। अनि देख्नु न, वाह यस्तो राम्रो छ।
टोल्याऊ यहाँ टोली टोली
यो पानीले त अनि हामीलाई घुमाउनु कि पर्सिनु
पर्दैन, घुमाउने यहाँ उ गर्ने जाने। खै ल्याउन यहाँ टोली, क्यामेरा ल्याऊ, स्ट्यान्ड ल्याऊ त, क्यामेरा स्ट्यान्ड।
स्ट्यान्डै भाँच्यो रहेछ खोइ।
के भएर
म चाहिँ अब यही पानीलाई यस्तो गरेर छर्काउँछु, घुम्नु चाहिँ सकिँदैन यत्रो, अब रात पनि परिसक्यो साथीहरू, घुम्नु त पर्ने हो।
ग्रुपमा फोटो नखिच्ने यहाँ
अनि यस्तो राम्रो हेर्नु न, बादलले यस्तो राम्रो कि अहिलेसम्म यस्तो राम्रो खुलिरहेको थियो, यति राम्रो खुलिरहेको थियो, अहिले हामी आएको बित्तिकै बादल लाग्यो। यो सबै सेतो देखिरहेको पोखरी हो नि गाइस साथीहरू। परतिर चाहिँ फेरि साडी लगाएर पनि ऊ यत्तिको व्यवस्था चाहिँ गरेर ल्याउनु आउनु पर्ने हुन्छ है सबैजना यसरी।
कि एक फन्को घुमाउनु पर्छ कि अब तिन फन्को हो नि त, एक फन्को त
ठाउँ छैन हौ, जाने हो के यसो पर्सिन जाने अरे।
यहीँबाट यसो दर्शन गर्ने।
अनि यहाँ चाहिँ अब दर्शन गरेर जाने भन्दै हुन्थ्यो, हामीले चाहिँ खासमा घुम्नु भनेको टाइम पनि साथीहरू थोरै भएको कारणले नै हामी चाहिँ अब जान पनि लागेको, किनभने कति बज्यो दाजु?
3:30
3:30। अनि पुग्नु नै अब लाग्छ 2-4-5 घन्टा त नि
लाग्दैन त, only 3 hours, only 3 hours.
लाग्दैन त्यति, 3 घन्टा लाग्छ। अनि अलिअलि घुम्दै घुम्दै अब तपाईँहरूलाई आजको मेन यही हो पोखरी, यही हो मेन पोखरी, देख्न सक्नुहुन्छ यस्तो राम्रो छ अनि एकदम रमाइलो। अनि अब चाहिँ हामी घरतिर हिँड्न लागेको साथीहरू, किनभने अब समय पनि छैन हो, त्यही भएर समयले पनि अब साथ छोड्दै गएको कारणले अब घर पुग्नु पर्ने हुन्छ। अनि त्यही भएर अब यसरी छर्केर दर्शन गरेर हिँडेको हामी चाहिँ यसरी छर्केर है गाइस। गाइस हेर्नु यहाँ उयो बौद्ध पनि छ यता, अनि यहाँ चाहिँ उयो छ चर्च पनि छ, तर अहिले चाहिँ बन्द खोइ किन हो थाहा छैन मलाई। म आउँदाखेरि यहाँ चर्च थियो, अहिले चाहिँ यो पुरा छोपेर मजाले राख्नु भएको होला सायद, कि किन हो कि के हो यो एउटा चर्चको त्यो क्रिस्चियनहरूको के भन्छ त्यसलाई, त्यो त आएन, सरी गाइस, को को क्रिस्चियन हुनुहुन्छ त्यसको नाम बताइदिनु होला।
ए हाम्रो
बौद्ध यहाँ चाहिँ यस्तो राम्रो छ।
लसुन पो रहेछ त लक्ष्मण।
अनि यो बौद्धमा चाहिँ यसरी यो माथि माथि चढ्नु चाहिँ दिनुहुन्न अरे भन्ने कुरा सुनेको छु मेरो विचारमा।
ल
अनि यो बौद्धको वरिपरि पुरा पोखरीहरू एकदम राम्रो राम्रो छ, घुम्नलाई चाहिँ एकदम गुड छ है, एक दिनको लागि चाहिँ एकदम गुड छ। अब हामी चाहिँ फोटो खिच्नु लागेको यहाँ मेरो ह्यान्डसम दाजुहरू पुसेहरू
यो यो यो
केही भनिदिनु न, आज कस्तो भयो तपाईँहरूलाई?
नाइस,
एकदमै रमाइलो।
रमाइलो मात्रै मजाले भन्नु न, छोटो मिठो।
छोटो मिठो यस्तो कि आज साउने सङ्क्रान्तिको यो राँकेमा राँकेको दिन घुम्नु जाउँ है भन्दा साथीभाइहरूले विश्वास नगरेर पानीले दर्कने झरीले खत्तम बिहानदेखि तिमीहरूलाई लोप्पा मुसा बनाउँछ भन्ने थियो।
एकदम मेरो साथीहरूलाई होइन आज गुड।
त्यो साथीहरूलाई अघि नै मैले कल गरेर कुरा गर्नु भनेको थिएँ, तर साथीहरू फेरि रुन्छन् भनेर मैले एकछिनमा मात्र प्रतिक्रिया दिने कुरा गरेको छु त्यसको बारेमा।
तर यो भिडियोहरू यो फोटोहरू जे जे छ नि त्यो देखेर चाहिँ जेलस चाहिँ हुन्छन् होला मेरो विचारमा, के हुँदैन नि त।
यो त्यो त एक नम्बर।
तर कति चाहिँ समय अब समय अनुसार पनि उनीहरूको व्यस्तता कारणले पनि नआउनु भएको होला, तर पनि जो जसले पानी पर्छ नजाने भनेर बस्नु भएको थियो नि, तपाईँहरू चाहिँ एकदम आजको मौसम यस्तो साथ दियो।
लो आऊ न, छिटो बस न।
पानी भनेको अहिलेसम्म एक त्रिका पनि परेको छैन अनि एकदम रमाइलो भइरहेको छ। अब यहाँ फोटो खिच्नलाई हामी चाहिँ रेडी। कसै के के गरिराख्नु भएको छ, के के गरिराख्नु भएको छ हो। पोखरी यता छ, हामी यसरी बसिरहेको छौँ पोखरीमा। अनि यो चाहिँ बौद्ध, एकदम रमाइलो रमाइलो छ। अनि यहाँदेखि अलिक उँभो पनि अब धेरै दिनको लागि यहाँदेखि उता उता भ्रमण गर्दै जाने हो भने चाहिँ माथितिर होमस्टे कि के पनि छ होइन दाजु? माथि होमस्टे कि के पनि छ त? होमस्टेहरूको व्यवस्था छ। एकदम एकदम रमाइलो छ। तपाईँहरूले मेरो भिडियोबाट देखेर तपाईँहरूले कति रमाइलो गर्नुभयो, कस्तो इन्जोय गर्नुभयो, जस्तो भए पनि इन्जोय गरेर हेरिदिनु होला गाइज साथीहरू। खोलामा यो पनि जाँदैछ, अब सबै जाने रहेछ। सबै हेर्नु नि गाई, हेर्नु न गाई तर्सको खोला खोला। हेर्नु यता त डरायो, यता चाहिँ यो रहेछ खाजा। अब हाम्रो फेरि दोस्रो लट चाम्रे खाजाहरू गाइस।
यो दिनु न ल।
अब हामी चाहिँ यो तल पोखरीदेखि तल झरिसकेपछिको खाजा खुवायो।
यहाँ नाना त निस्किँदैन खाजा फुकालौँ है।
अब चाहिँ यहाँदेखि चाहिँ विश्राम हुँदैन है खाजा, कसैको छ त सब खाने है। यहाँदेखि अब विश्राम हुँदैन गाइस।
लक्ष्मीकोमा चटनी छ हौ,
ओइ पानी पेप्सी
पेप्सी खाली छैन त्यहाँ।
खोइ मलाई देऊ न, जार कहाँ छ जार?
जार छ कि छ हौ, खाऊ न जार छ भने, जार छ भने खाऊ है, यति हो जार।
खोले जार खाम। त्योहरू हामी चाहिँ खाजा खाँदा खाँदै हेर्नु न पानी परेर अहिले चाहिँ।
मलाई पनि ओढाउ न हौ, तिमीलाई ओढाउँछ भनेर भन्न खोले खाजा त। म त ओढाउँदैछु है।
म त यहाँ छु।
दशा खुल्लामाहरू
पुसेले उयो पानी पऱ्यो छिमछिम, त्यही भएर अब हामी चाहिँ हिँड्नु लागेको है। कस्तो छ पुसे आजको घुमाइ?
एकदम राम्रो भयो। अहिले पाँचौँ पटक भयो हाम्रो खाजाको है।
पाँचौँ, अनि यो पनि खाजा उफ्रेर धुनचोटि
खानका रहेछ नि त।
मैले बोकेको खाजा चामल फेरि जान्छ,
बोक्नु बोक्नु।
भोलि तलतिर खानु पनि हुन्छ। ने यो पुरी खेर जान्छ भरे राख्नु,
सुजन दाई चप्पल बिर्सेन है।
चाउचाउहरू यति धेरै लिएर नल्याउनु पर्दैछ हेर्नु, खाजा उफ्रेर पुसे।
खेर जान्छ नि हौ।
चाउ खानु है गाइजहरू, चाउचाउ यहाँ हाम्रो मान्छ।
यसको जोडी सऱ्यो पर कहाँ खुट्टा साह्रो खायो खुट्टाले।
कहाँ देखे जस्तो लाग्यो क्या।
अब भरे सितन भुटन सबै सन्तेकोमै हुन्छ। जाँड कति छ?
ओके।
हाम्रो यात्राको अन्तिम अन्तिम समयमा चाहिँ अलिक झरिआएको अवस्था भन्छ।
अब जसको घरमा सिधै पुग्छ त्यसको सितन भुटन सबै गर्नुपर्छ है। जाँड छ।
छ।